साथीहरू नमस्कार, सम्पूर्णलाई परशुराम धामबाट सम्पूर्णलाई हार्दिक स्वागत छ।
यसो गर, यसो गर बेला।
यति बेला चाहिँ म परशुराम धाममा छु। आज तपाईहरुलाई परशुराम धामका सुन्दर सुन्दर दृश्यहरू देखाउँदैछु। अहिले साँझको समय छ।
सालीहरू पनि आएछन् भन्नु न भिनाजु।
आज हामी चाहिँ यहाँ घुम्न आएका थियौँ।
सालीहरू भन न।
यतातर्फ चाहिँ मन्दिर तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तै सुन्दर दृश्यहरू तपाईहरुलाई देखाउँदैछु।
ल म जान गऱ्यो।
यतातर्फ पुरै मन्दिर अनि अगाडि चाहिँ महाकाली नदी छ। यो नदीले नेपाल र भारतको सिमाना छुट्याएको छ। यतातर्फ पुरै मन्दिर, यो परशुराम मन्दिर तपाईहरुले यता देख्न सक्नुहुन्छ, मन्दिर छ। अनि परशुरामको ठुलो मूर्ति। ल हाई गरिदिनुस् त यहाँ, हाई।
पापा
अब चाहिँ म महाकाली नदीतर्फ तपाईहरुलाई लिएर जाँदैछु। जुन नदीले नेपाल र भारत दुई देश बीचको सिमाना छुट्याएको छ। यहाँबाट वारीपट्टि नेपाल पर्छ भने पारीपट्टि चाहिँ भारत। अत्यन्तै सुन्दर रहेको छ। तपाईहरुलाई यहाँको सुन्दर दृश्यहरू देखाउँदै अगाडि बढाउँदैछु है त। यस्तो छ अगाडिको दृश्य चाहिँ पुरै। यो बीचमा नदी हो। अत्यन्तै रमणीय ठाउँ छ। पुरै बालुवा बालुवा रहेछ है। नदी छ। यो चाहिँ महाकाली नदी हो है। यहाँ भित्र चाहिँ मन्दिर रहेछ, परशुराम मूर्तिहरू देख्न सकिन्छ भित्र चाहिँ। यो चाहिँ मूर्ति छ हनुमानको। यतापट्टि पनि तपाईहरुलाई देखाउँछु। यतापट्टि पनि मूर्ति छ। यहाँ चाहिँ को मूर्ति रहेछ।
कति गाह्रो छ है अब।